नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध शनिबार पनि काठमाडौँमा भीषण नाराबाजी। युवा संघद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन। धनगढीमा छोराको हत्या गरेर बाबुले गरे प्रहरीमा आत्मसमर्पण। राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै स्पष्ट नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। 2 लाख दिने निर्णयको विरोध गरेपछि गगन कुमार थापामाथि खनिए रमतेल। भन्छन् ठूलो कुरा गर्ने दलाल बाख्रा चोर। बालेन्द्र शाहलाई सुकिमवासीको ध्यान आकर्षण पत्र। वैकल्पिक आवासको व्यवस्थापन गरेर मात्रै बस्ती हटाइयोस्। काठमाडौँमा महावीर पुनको धरनालाई एकबद्धता जनाउँदै रवि लामिछाने पुगे माइतीघर। युवा संघले मचाए काठमाडौँमा निकै ठूलो हंगामा। भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षीय हदम्यादको प्रस्ताव स्वीकार्य नभएको विश्वप्रकाश शर्माको भनाई। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णयको विरोधमा भीषण प्रदर्शन। भ्रष्टाचार अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकोमा आपत्ति भएको रवि लामिछानेको भनाई। शर्तसहित सरकारमा जाने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी अयोग्य लडाकुको चेतावनी। 2 लाख दिने निर्णय कार्यान्वयन नभए प्रतिरोधमा उत्राउँछौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण संघीयताको दुष्परिणाम भएको अध्यक्ष ओलीको भनाई। पहिचानवादीलाई केपी शर्मा ओलीको चुनौती, 2/3 मत ल्याएर कोशी नाम परिवर्तन गर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध काठमाडौँमा भीषण नाराबाजी तथा पुतला दहन भएको छ। आज बिदाको दिनमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरिएको छ। नेकपा एमाले भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको अगुवाईमा भएको विरोध कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री मुर्दाबादको नारा लगाइएको छ। आज दिउँसो संघले नयाँ बानेश्वरमा निकालेको जुलुसमा सहभागी बिजुली बजारको पुलमा पुगेपछि चर्का चर्का नारा लगाएका हुन्। पुल नजिकै प्रधानमन्त्रीको पुतला समेत दहन गरिएको बताइएको छ। प्रहरीले पुतला निभाएपछि आफूहरूको चर्चा चर्का नारा लगाइएको संघका अध्यक्ष क्षितिज थेवेले जानकारी दिएका छन्। उनीहरूले सरकारले माओवादी केन्द्रका अयोग्य लडाकुलाई राज्यको ढुकुटीबाट रकम बाँड्न खोजेको भन्दै विरोध गरेका हुन्। प्रदर्शनकारीहरूले कार्यकर्तालाई पैसा बाँड्न पाइँदैन, प्रचण्ड सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबादका नारा समेत लगाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै बाबुले छोराको हत्या गरेका छन्। धनगढीमा आफ्नै बाबुले छोराको हत्या गरेर बाबुले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा एक व्यक्तिले आफ्नै छोराको हत्या गरेको स्वीकार गरेका हुन्। धनगढी उपमहानगरपालिका 6 को म्याट्रिकका 45 वर्षीय महेश कुमार चौधरीले शनिबार बिहान 21 वर्षीय छोरा अर्जुनको हत्या गरेर जिल्ला प्रहरी कार्यालय कैलालीमा आत्मसमर्पण गरेका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उपरीक्षक एसपी श्याम चौधरीले छोराको टाउकोमा प्रहार गरेर हत्या गरेको बताएका छन्, तर हत्या गर्नुको भने कारण खुला नभएको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले चौधरीले आत्मसमर्पण गरेको बताउँदै नियन्त्रणमा राखेर घटनाको अनुसन्धान गरिरहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै स्पष्ट नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। छोटो समयमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको रङ अझैसम्म स्पष्ट नभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्। राजेन्द्र लिङ्गदेलले वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा राम्रो मतान्तरले 2 सिट जितेर राम्रो नतिजा ल्याए पनि अझै उसको रङ भने स्पष्ट हुन नसकेको बताएका छन्। आज राप्रपाको लुम्बिनी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न कपिलवस्तु आएका उनले पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा सहितका काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूको रङ भने प्रष्ट भइसकेको जिकिर गरेका छन्। राजेन्द्र लिङ्गदेलले रासपासँग डराउनु पर्ने स्थितिमा राप्रपा नभएको पनि दावी गरेका छन्। उनले उपनिर्वाचनको मत परिणामले मतदाता विकल्पतर्फ र व्यक्ति केन्द्रित हुँदै गएको भन्ने देखिएको बताएका छन्। उनले राप्रपाका मूल एजेन्डालाई केही वर्षभित्रै काङ्ग्रेस, एमाले सहितका प्रमुख राजनीतिक दलले लिएर अगाडि बढ्ने परिस्थितिको सिर्जना गर्ने दावी गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले छोटो समय सरकारमा रहँदा 4 वर्षदेखि हुन नसकेको विद्युत सम्झौता खुल्ला गरेको बताउँदै तामर बुढी गण्डकी दुधकोशी जस्ता जलाशययुक्त आयोजनाहरू बन्ने निश्चित भएको भन्दै उनले रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै स्पष्ट नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन गरेर देखाउन पहिचानवादीहरूलाई चुनौती दिएका छन्। शनिबार पाँचथरमा भएको कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नाम संशोधन हुने सम्भावना नरहेको समेत बताएका छन्। दुई चार जना सडकमा उत्रिएकै भरमा कोशी नाम फिर्ता नहुने केपी शर्मा ओलीको भनाइरहेको छ। प्रदेशसभाबाट प्रतिविधि र प्रक्रियामा छिरेर गरिएको नाम कुनै पनि हालतमा फिर्ता नहुने केपी शर्मा ओलीले दावी गरेका छन्। ओलीले आन्दोलन छोडेर विकास निर्माणमा जुट्न आन्दोलनरत पक्षलाई सुझाव समेत दिएका छन्। दुई चारजना केटाहरू सडकमा उत्रिँदैमा प्रदेशको पुनः नामाङ्करणको सम्भावना छैन उनले भनेका छन्। म भन्न चाहन्छु जनताबाट दुई तिहाई मत ल्याएर नाम परिवर्तन गरेर देखाओ भनेर उनले चुनौती समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका चित्रबहादुर केसीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको बताएका हुन्। शनिबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको दुष्परिणाम भएको बताएका हुन्। अध्यक्ष केसीले विज्ञप्ति जारी गर्दै भनेका छन्, हामीले भन्दै आइरहेका छौँ सङ्घीयता, त्यसमा पनि जातीय सङ्घीयताले नेपालको राष्ट्रिय विखण्डन गर्नेछ। त्यसले देशको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डमाथि नै आँच पुर्याउनेछ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण सङ्घीयताको त्यस्तै दुष्परिणाम भएको चित्रबहादुर केसीले बताएका छन्। दर्शकबिन, यता भने अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने सरकारको निर्णयको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित शनिबार राष्ट्रिय युवा सङ्घले प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेका छन्। उनीहरूले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ वितरण गर्ने निर्णय फिर्ता लिन माग गरेका छन्। त्यस्तै मूल्य वृद्धि नियन्त्रणमा गर्न पनि सरकारसँग उनीहरूले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षे हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताएका छन्। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको सो 5 वर्षे हदम्याद आफूहरूलाई स्वीकार नहुने उनको अडान रहेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो प्रस्ताव गरे। प्रस्ताव सिँगै देशलाई मान्य नहुने पनि बताएका छन्। महामन्त्री शर्माले भ्रष्टाचारलाई मुक्ति दिने गरी हदम्यादको कुरा राख्न नहुने पनि पटक पटक दोहोऱ्याएका छन्। महामन्त्री शर्माले भ्रष्टाचारहरूलाई मुक्ति दिने गरी हदम्यादको कुरा राख्न नहुने पनि पटक पटक दोहोऱ्याएका छन्। उनले भ्रष्टाचारीलाई कडाभन्दा कडा ढङ्गले कानुनी र आर्थिक कारवाही गर्न पनि सरकारलाई सचेत गराएका छन्। भ्रष्टाचार गरेको मान्छेले 5 वर्ष सजायको घेरामा पर्ने नाममा उन्मुक्ति पाउनुपर्ने राख्ने नै हो भने हदम्याद 25 वर्षको राखौँ, तर कडी कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कटघरामा ल्याएर उसलाई कानुनी कारबाहीमा देखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्ने उनले बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले भने, मैले सार्वजनिक रूपमा नै के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार निवारण ऐन जुन राखिँदैछ गरिएको अवस्था छ, 5 वर्षे हदम्याद जो राखिने कुरा गरिएको छ यो हामीलाई स्वीकार्य छैन, यो देशले स्वीकार गर्दैन, कडी कडाउका साथ यसमा जानुपर्दछ उनले बताएका छन्। महामन्त्री शर्माले भौतिक पूर्वाधार विकासमा भन्दा पनि मानव संसाधनको विकासमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। उनले मुलुकको शैक्षिक क्षेत्रको विकासका लागि सरकारले लगानी बढाउनु पर्ने समेत आकलन औँलाएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। शनिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा वर्षाले प्रभावित सेमिफाइनल खेल नतिजाविहीन भएपछि नेपाल समूह ए समूहको विजेता हैसियतले फाइनलमा पुगेको छ। वर्षाका कारण 42 ओभरमा छुट्याइएको खेलमा नेपालले 9 विकेट गुमाउँदै 281 रन बनाएको थियो। कुवेतको ब्याटिङलाई ध्वस्त पार्नका लागि करण केसीले महत्त्वपूर्ण योगदान गरेका छन्। उनले 5 विकेट लिए भने 1 विकेट सोमपाल कामीको नाममा रहेको छ। जवाफी ब्याटिङमा आएको कुवेतले 8.3 ओभरमा 6 विकेट गुमाउँदै 37 रन बनाउँदा दर्के पानी परेपछि रोकिएको खेल सुरु हुन नसकेको अवस्था रहेको छ। त्यसपछि समूह ए को विजेताका आधारमा नेपाल फाइनलमा पुगेको हो। टस हारेर पहिला ब्याटिङ तानिएको नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 94 रनको महत्त्वपूर्ण योगदान गरेका हुन्। कुशल मल्लले 57, कुशल भुर्तेलले 43, अरिफ शेखले 31, आसिफ शेखले 19 रन बनाउँदा सोमपाल कामी 13 रनमा अभिजित भएका हुन्। करण केसी 7, सन्दीप लामिछाने 5 रन बनाउँदा दिपेन्द्र सिंह एरी 0 रनमा आउट भएका हुन्। कुवेतका।